Welcome back to my channel. आज हामी घरमै मिठो प्रेसर कुकरमा चकलेट केक बनाउँछौँ है। यो केक बनाउन न ओभन चाहिन्छ, न मैदा चाहिन्छ, न अन्डा चाहिन्छ, तर पनि यो एकदमै मिठो बन्छ। यसको लागि खासै धेरै सामान पनि चाहिँदैन। केवल तीनवटा इन्ग्रिडियन्टबाटै यति मिठो केक बन्छ। सबैभन्दा पहिला मैले 5 प्याकेट जति ओरियो बिस्कुट लिएको छु। पहिला यसको भित्रको क्रिम निकाल्छौँ र अर्को भाँडामा राख्छौँ। यसलाई पछि हामी युज गर्छौँ। अब यो बिस्किटलाई ग्राइन्डिङ जारमा राखेर पिस्छौँ। यो यस्तो भएपछि यसमा हामी अब थोरै थोरै तातो दुध राख्दै मिक्स गर्छौँ। ब्याटर यत्तिको हुनुपर्छ। अब यो ब्याटरमा हामी इनो राख्छौँ र मिक्स गर्छौँ। इनो एक्टिभेट हुन यसमा अलिकति दुध राखेर मिक्स गर्नुपर्छ। अब एउटा भाँडामा घिउ चारैतिर लाग्ने गरी ग्रिज गरेर यसमा यो ब्याटर राख्छौँ। अब एउटा प्रेसर कुकर लिएर यसमा अलिकति नुन राखेर यसलाई एकछिन तातो बनाउँछौँ। प्रेसर कुकर तातो भएपछि यसमा हामी यो राखेर 20 मिनट जति मिडियम फ्लेममा राखेर पाक्न दिन्छौँ। एउटा ध्यान दिनुपर्ने कुरा चाहिँ प्रेसर कुकरमा रबर लगाउन पनि हुन्न र सिटी लगाउन पनि हुन्न। यो पाकिन्जेल अब हामी अघि हामीले निकालेको क्रिमलाई तातो दुध राख्छौँ र मिक्स गर्दै क्रिमी टेक्स्चर बनाउँछौँ। हामीले चकलेट केक बनाउन लागेको भएर चकलेट सिरपको लागि डेरी मिल्कलाई टुक्रा गरेर लिन्छौँ। यसलाई पनि एउटा तातो पानीमा भाँडाको माथि राखेर यसलाई पगाल्दै लिक्विड फर्ममा लिएर आउनुपर्छ। यति गरुन्जेल हाम्रो केकको बेस पनि तयार भइसक्यो। हेर्नुहोस् त कति राम्रो, एकदमै फ्लफी पनि भएको छ, कति सफ्ट पनि भएको छ। अब यसलाई बाहिर निकालेर एकैछिन सेलाएपछि साइडबाट चक्कुले यसरी निकाल्न सकिन्छ। वाउ, हेर्नुहोस् त कस्तो राम्रो देखिएको, कति सफ्ट। अब हामी यसलाई दुई लेयर गर्नका लागि एउटा धागो लिएर बीचबाट यसरी काट्न सक्छौँ। एउटालाई साइडमा राखेर अर्को माथि अघि हामीले बनाएको क्रिमलाई यसरी लेयर गर्छौँ। तपाईहरूलाई क्रिम अझै मनपर्छ भने यसमा क्रिम अझै लगाउन सक्नुहुन्छ। अब अर्को पार्टलाई त्यसमाथि राख्ने र यसमा चाहिँ हामी अघि बनाएको चकलेट सिरप राख्छौँ। अब यसलाई मजाले सबैतिर लाग्ने गरी मिलाउने। यसलाई अझ हामी अलिकति सिम्पल डेकोरेट गर्छौँ है। एउटा डेरी मिल्कलाई ग्रेट गरेर लिएको छु। यसलाई हामी केकको चारैतिर लाग्ने गरी मिलाएर राख्छौँ। मजाले यसरी राखेपछि सिम्पल डेकोरेट गर्न सक्छौँ। वाउ, हेर्नुहोस् त सिम्पल कति राम्रो देखिएको छ। म एक पिस काटेर पनि देखाउँछु ल। कति राम्रो भएको हेर्नुहोस् त। तपाईहरू पनि यसरी नै मिठो र सजिलो केक घरमै बनाएर खानुहोला है। Thank you for watching.